गर्नुहुन्छ? एसईई पछि के गर्नुहुन्छ? फ्युचर प्लान के छ?
एसईई पछि चाहिँ अब खै कुनै जब खोजेर गर्ने विचार चाहिँ छ।
जब।
भूकम्पले त अब खै के भन्नु, सबैको घर भत्काइदियो, खोलाले फेरि पछि लिएर बाढी सब बगाइदियो खोला।
प्रिय दर्शकवृन्दमा स्वागत, म सोसिता राई। अहिले चाहिँ हामी अलिकति यहाँ काठमाडौँ जिल्लाको छेउछेउ साइडमा छौँ, एउटा तातो पानी खाजा घर भन्ने ठाउँमा, जुन चाहिँ हाम्रो क्यामराम्यान विनोद दाई र म चाहिँ यहाँ त्यस्तै इन्टरभ्यूको लागि यता आइराख्दाखेरि चाहिँ यहाँ एउटा खाजा पसलमा पस्यौँ। खाजा पसलमा पसिराख्दाखेरि एउटा बहिनीले जो एउटा एकदमै क्युट भाइ पनि हुनुहुन्छ, अनि बहिनीले चाहिँ एकदम मिठो खाजा बनाउनु हुँदो रहेछ। उहाँहरूको खाजाको स्वाद पनि हामीले लिइसक्यौँ। एकदमै मिठो चाउमिन अनि सुक्खा रोटी, त्यसपछि चनाहरू एकदमै मिठो बनाउनु हुँदो रहेछ। अनि हामीले सोध्यौँ, बहिनी अब अलिक मिठो लाग्यो खाजाहरू, अनि तपाईँ यस्तो राम्रो कला भएको मान्छे रहेछ, इन्टरभ्यू दिनुहुन्छ भनेको हुन्छ दिदी भन्नुभयो। अनि त्यसले उहाँको चाहिँ इन्टरभ्यू हामी आज लिन गइरहेका छौँ। सो हामी चाहिँ म उहाँलाई welcome गर्न चाहन्छु। उहाँको नाम र उहाँको इन्ट्रोडक्सन चाहिँ उहाँ आफैले दिनुहुन्छ। ओके, ब्युटिफुल बहिनीको नाम चाहिँ के हो नि?
मेरो नाम चाहिँ लालमाया तामाङ।
के तामाङ?
लालमाया तामाङ।
लालमाया तामाङ।
हजुर।
अनि हजुरको गाउँ चाहिँ?
तातो पानी, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक तातो पानी।
हजुर।
ओके, अनि काठमाडौँ आउनु भएको चाहिँ कति वर्ष भयो?
काठमाडौँ आएको चाहिँ 5 वर्ष जति भयो।
5 वर्ष।
हजुर।
ओके, अनि यहाँ पसल जस खाजा पसल चलाइराख्नु भएको रहेछ, खाजा पसल चलाउनु भएको चाहिँ कति भयो?
खाजा पसल चलाएको चाहिँ 2 वर्ष हुन लाग्यो।
2 वर्ष भयो। अरू के गर्नुहुन्छ?
अरू अब एसईई दिएर बसेको।
ए, एसईई दिएर बस्नु भएको?
हजुर।
ओके, जस राम्रो मार्क्स आएर पास होस् होइन, अहिले नै एडभान्समै कङ्ग्रेचुलेसन, अब एसईई दिनुभएको रहेछ। अनि अरू चाहिँ अरू के गर्नुहुन्छ? एसईई पछि के गर्नुहुन्छ? फ्युचर प्लान के छ?
एसईई पछि चाहिँ अब खै कुनै जब खोजेर गर्ने विचार चाहिँ छ।
जब गर्नुहुन्छ।
हजुर।
ओके, मतलब भूकम्प पछि यता काठमाडौँ छिर्नु भएको हो तपाईँहरू?
हजुर।
भूकम्पले कतिको तातो पानीलाई चाहिँ असर गर्यो त?
भूकम्पले त अब खै के भन्नु, सबैको घर भत्काइदियो, खोलाले फेरि पछि लिएर बाढी सब बगाइदियो खोलाहरूले। त्यही।
तपाईँहरूको पनि त्यसमा केही क्षति भयो?
हाम्रो चाहिँ घर भत्काउने मात्रै, तल रोडभन्दा तलबाट चाहिँ पहिरोले लग्यो मात्रै रोडहरू।
ए, अनि त्यसपछि उता घरै छोडेर यता आउनुभएको हो?
हजुर।
अनि अब यहाँ पसलमा खटिराख्नुहुन्छ, कतिको कस्टमरहरूले कमेन्ट गरिदिनुहुन्छ? हामीले त गरिसक्यौँ, एकदमै मिठो बनाउनु हुँदो रहेछ।
ठिकै, कसैले मिठो राम्रो भयो भने चाहिँ यसरी नै गर्दै जाऊ भन्नुहुन्छ, कसैले चाहिँ अब ठिकै।
ठिकै छ, ठिकै छ भन्नुहुन्छ। ओके, अब यस्तो राम्री ब्युटिफुल मान्छे, हामी केटी मान्छेमा एउटा घमण्ड के पनि हुन्छ भने मलाई त पसलमा बस्न लाज लाग्छ, मलाई जुठाभाँडा भन्दा माझ्न लाज लाग्छ होइन, कस्टमरसँग फेस टु फेस कुरा गर्न लाज लाग्छ, म यस्तो मान्छे भनेर एउटा सोच आउँछ क्या हामी लेडिजमा। तर तपाईँमा चाहिँ त्यो एउटा घमण्ड देखिनँ होइन, कसरी अनि कसरी माइन्डमा आयो मतलब मैले मम्मी बाबालाई हेल्प गर्नुपर्छ भन्ने चाहिँ?
अब यसैले नै काम चलाएर आफ्नो जीवन गुजार्नुपर्छ, अनि यसैले नै अरू समस्याहरू समाधान गर्नुपर्छ भन्नुहुन्छ, अनि त्यस्तै लाग्यो पनि त्यसरी नै लाग्यो।
अनि जस बाहिर तपाईँ मस्त खट्नु भएको छ होइन?
हजुर।
2 वर्ष भयो त्यसो भए यहाँ पसल चलाउनु भएको।
हजुर।
ओके, अनि भूकम्प जाँदाखेरि तपाईँ उता गाउँमै हुनुहुन्थ्यो?
गाउँमै थियो।
तपाईँले स्कुल चाहिँ कहाँबाट पढ्नुभयो? यतैबाट कि उता तातो पानी भनेपछि यहाँ?
भूकम्पपछि
स्कुल मतलब स्कुल लाइफ चाहिँ कहाँ बिताउनु भयो तपाईँको?
यसको लाइफ गाउँमा पनि यता पनि।
यता पनि, यहाँ आएर पनि, यहीँ आएर कति क्लाससम्म उता हुनुहुन्थ्यो गाउँमा?
उता चाहिँ 6सम्म, यता आएर चाहिँ 10सम्म अहिले।
ओके, अनि पसल चलाउन कतिको गाह्रो छ खाजा पसल चलाउन?
ठिकै, दिनभरि उभिँदा कोही बेला धेरै थकाइ लाग्छ, कुनै बेला ठिकै हुन्छ।
ठिकै हुन्छ, जस राम्रै व्यापार भइरहेछ। अनि मम्मी बाबाले कहिलेकाहीँ कतिको गाली गर्नुहुन्छ, यो भएन छोरी भनेर? ठिकै गाली गर्नु,
ठिकै, कुनै बेला अब कसैसँग बोल्दा के हुन्छ हुन्छ शङ्का कुनै बेला हुन्छ, कुनै बेला अब त्यस्तै।
मम्मी बाबाले शङ्का गर्नुहुन्छ त्यस्तो?
धेरै नबोल भन्नुहुन्छ।
ए, धेरै नबोल्नु भन्नुहुन्छ। एउटा जो सिन्सियर छोरी हुनु पर्यो होइन त?
हजुर।
बोल्नु धेरै हुन्छ जस्तो त लाग्दैन, तर मम्मी बाबाले कसरी त्यस्तो भन्नुभयो?
अब बोल्ने मान्छे पाइसकेर म धेरै बोले बोले गर्छु, के के बोल्छु के के बोल्छु। अनि
ए अँ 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 ओके, अनि तपाईँ अब रुममा बस्दाखेरि त कहिलेकाहीँ केही एक्टिङहरू केही गुनगुनाउनुहुन्छ, गीतहरू
गीत चाहिँ कहिलेकाहीँ गाउँछु।
गाउनुहुन्छ?
हजुर।
कस्तो गीत, कस्तो खालको गीत गाउनुहुन्छ?
सिरियसवाला।
हजुर, सिरियसवाला? किन तपाईँलाई त्यस्तो सिरियसवाला गीत मनपर्छ?
सायद यो उमेरले खै त्यस्तो बनायो होला, त्यस्तो लाग्छ।
होइन, हेर्दाखेरि त त्यस्तो सिरियस गीत गाउने वाला जस्तो देख्दैन है, फेसको चाम हेर्दा। अनि यस्तो हो नि त, अब के हो भने तपाईँ हेर्दा चाहिँ रोमान्टिक गीत एकदम फिल्मी गीत गाउने टाइपको जस्तो देखिनुहुन्छ, तर एकदम भित्रबाट एकदम सिरियसली जस सिरियस गीत रुचाउनु हुँदो रहेछ होइन। कसको गीत धेरै सुन्नुहुन्छ?
अब नाम चाहिँ त्यति आउँदैन, गीत सुन्ने बित्तिकै मलाई जुन मनपर्छ त्यही सुन्छु म त।
त्यो सुन्नु। ओके, अहिले भर्खर आएको गीतहरूमा चाहिँ कुन धेरै सुन्नु भएको छ?
अहिलेकोमा चाहिँ फुलको थुङ्गा हो कि, हजुर, फिल्मी गीत नै होला यो पनि।
फुलको ढुङ्गा। ल ओके, गाइदिनु न हुन्छ।
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर।
ए वा, भोइस पनि मिठो रहेछ।
धन्यवाद।
अनि अलिकति अप्ठ्यारो, अह यो भएन त्यो भएन त्यस्तो फिल हुन्छ कि हुँदैन तपाईँलाई?
ए कहिलेकाहीँ हुन्छ साथीहरू धेरै घुम्न जाँदा अब उनीहरू रमाइलो देख्छ चाहिँ आफू चाहिँ जहिले यहीँ कुहिएरै बस्ने हो क्या जस्तो लाग्छ कुनै बेला चाहिँ।
साथीहरूसँग रमाइलो गर्नुहुन्न?
अह, साथीहरू त्यति छैन, छन त छ तर ऊ पनि त्यस्तै खालको छ म जस्तै।
यता आएर कतिको साथी बनाउनु भयो? गाउँको साथी त गाउँकै भयो, गाउँको छुट्टै रमाइलो हुन्छ, किनकि म पनि गाउँमै जन्मेर हुर्केको मान्छे हो, पछि स्ट्रगल गर्न मात्रै काठमाडौँ पसेको मान्छे। सो गाउँभन्दा कतिको साथी पाउनु भयो यहाँ चाहिँ?
साथी थुप्रै पाएँ क्लासमा हुन्छ नि।
क्लासको सरकारी स्कुल नै जोइन गर्नुभयो कि यता आएर बोर्डिङ गर्नु?
हजुर, सरकारी नै।
सरकारी नै हो।
हजुर।
ओके, यसपालि एससी कस्तो भयो त यो पनि बुझौँ न त।
एसई अब लेखाइमा त राम्रै लेखा जस्तो लाग्छ आफूलाई चाहिँ, अब कस्तो आउँछ त्यो थाहा छैन।
ओके, स्कुलको स्टुडेन्ट्समा चाहिँ कस्तो हुनुहुन्थ्यो तपाईँ?
म बिचको, धेरै राम्रो पनि होइन धेरै नराम्रो पनि होइन।
अनि यस्तो क्युट हुनुहुन्छ, अब स्कुल मेट्स हुन्छ नि, अब हाम्रो केटा साथीहरू हुन्छ नि त होइन, कतिको जिस्काउनुहुन्छ बोय फ्रेन्ड्सले चाहिँ? यस्तो क्युट छ अनि दाँत पनि यस्तो भयो भने कस्तो राम्रो स्माइल छ भनेर कतिको जिस्काउनुहुन्छ साथीहरूले?
फर्स्ट अनुहार त राम्रै हो, दाँत चाहिँ अलिक बिग्रेको छ, राम्रै छ मान्छे त भन्छ।
अनि मम्मी बाबाले साह्रै स्ट्रिक्ट गर्नुहुन्छ हो छोरीलाई, अब साथीहरूसँग घुम्न जानु पनि नदिनु हुँदो रहेछ। एससीको 3 मन्थ्स छुट्टी हुन्छ, यो छुट्टीमा के गर्नुभयो कतै रमाइलो साथीहरूसँग?
होटेल छ, होटेलमै रमाइलो गऱ्यो भन्नुपर्छ।
होटेलमै पुरा बिजी हुनुपर्छ है।
हजुर,
ओके, अनि अब एउटा जस काठमाडौँमा पसल चलाएर खानालाई धेरै गाह्रो छ, कोठा भाडाहरू पनि खानपिनहरू पनि एकदमै अब जस बजारमा सरसामानहरू पनि धेरै महँगो भइसकेको छ, यस्तो महँगीमा कसरी चलाइराख्नु भएको छ मम्मी बाबा यो एउटा पसल रे?
होटेलले नै सबै भाडा तिरेर आफूले खाएर अनि त्यसरी नै गुजारा गरिरहेको छ।
त्यसरी नै चलाइराख्नु भएको छ।
हजुर,
ओके, अनि दुःख गरिराख्दाखेरि कतिको कहिलेकाहीँ कस्तो गाह्रो हुने, मतलब मलाई त कस्तो कस्तो लाग्ने जस्तो फिल हुन्छ नि त अब काम गरिराख्दाखेरि, त्यस्तो फिल कहिले भयो? यस्तो दुःख फिल म पनि यस्तो हुन्छ नि त, अब तपाईँ पसलमै अघि पनि भन्नुभयो 3 मन्थ्स छुट्टी चाहिँ म यहाँ पसलमै बिताउँछु होइन, अब साथीहरू चाहिँ कता कता घुम्न गइरहेको हुन्छ, भइरहेको हुन्छ नि त, त्यो बेला हजुरलाई चाहिँ कस्तो फिल हुन्छ नि?
आफ्नो जिन्दगी देखेर नै अब कस्तो अब खोइ के जिन्दगी देखेर नै विरक्त लागिरहेछ, रुन मात्र मन लाग्छ धेरै।
किन प्लिज त्यो होइन, यस्तो यस्तो सपोर्टिभ छोरी हुनुभएको छ तपाईँ यो पसलमा होइन, यस्तो हो कि तपाईँबाट पनि कोही मान्छेहरूले सिकेको छ सबै। म पनि तपाईँलाई देखेर एकदम मतलब खुसी भएँ। आजकलको छोरीहरूले पनि यसरी घरमा बसेर होइन, अब मलाई के लाग्छ भने अब छोराछोरीहरू हामी हुर्किसक्यौँ, अब चाहिँ आमा बाबाले छोराछोरीहरूको पिर लिने होइन, छोराछोरीहरू चाहिँ आमा बाबाको पिर लिने। हुन त भर्खर तपाईँले आशी दिनुभएको छ होइन, घुम्न मन लाग्छ, खाना यही एज हो क्या, घुम्न खान मन लाग्छ त्यो, तर त्यो बेला फ्रिडम नपाउँदाखेरि चाहिँ अलिकति लिटल बिट स्याड होइन्छ होइन, विरक्तै चाहिँ नहुनु होइन त। ओके, फ्युचरमा के पढ्ने विचार छ? मतलब अब एससी दिइसक्नु भएको छ, अब म प्लस टूमा यो पढ्छु, then चाहिँ म यो काम गर्छु, मेरो मम्मी बाबा यस्तो दुःखमा हुनुहुन्छ होइन, यसो पसल गरिराख्नु भएको छ, भोलि यही पसलबाट म अर्को राम्रो एउटा बिजनेस गर्छु भने के सोच्नु भएको छ?
म्यानेजमेन्ट विषय लिएर पढ्ने भन्ने विचार छ मेरो चाहिँ। अनि यसैलाई नै अब भयो, अब नेपालमा त उस्तै हो, अब काम पाएन भने चाहिँ होटल नै चलाएर बस्ने विचार गरेको छु।
होटल नै चलाएर बस्ने विचार गर्नु भएको छ?
हजुर, अब यसै नै सिप प्राप्त भइसक्यो अब प्रायः, अनि त्यही भएर।
ओके, सुक्खा रोटी मजाले बनाउनु हुँदो रहेछ, मम्मीले सिकाउनु भयो कि पहिल्यैदेखि, मतलब यहीँ पसलमा हेर्दा हेर्दै सिक्नुभयो?
एक त आमाले नै हो। अनि माथि गाउँमा हुँदा पनि होटेलमा गएर पनि काम गर्छ कहिलेकाहीँ, अनि
ए पहिला माथि गाउँमा हुँदा तपाईँ होटलमा काम गर्नुहुन्थ्यो, त्यस काम गर्नु जानुहुन्थ्यो होटलमा चाहिँ, अनि मम्मी बाबाले चाहिँ खेतीपाती गर्नुहुन्थ्यो होला सायद होइन?
त्यहाँबाटै सिकेको। अनि थोरै थोरै।
ए अहिले सबै गाउँ पुरै छोडेर आउनु भएको हो? कहिले काहीँ जानुहुन्छ कि हुन्न?
गाउँमा कहिलेकाहीँ जान्छु।
कहिले काहीँ जानुहुन्छ?
हजुर।
अघि कति वर्ष काम गर्नुभयो उता गाउँमा चाहिँ? स्कुल पनि पढ्नु पर्यो होइन, काम पनि गर्नु पर्यो, कसरी टाइम युटिलाइज गर्नुहुन्थ्यो, कसरी टाइम म्यानेज गर्नुहुन्थ्यो?
त्यस्तो धेरै त काम त गरेन, 6 महिना जति गरेँ होला, 6 क्लास हुँदा नै।
6 महिना जति गर्नु, ए 6 क्लास हुँदाखेरि धेरै मेहनत गर्नुभएको रहेछ, मेहनतको फल पाइन्छ पछि जाँदा।
हजुर।
अब फेरि आसी पछि पनि म जब गर्दै नै पढ्छु भन्नुभएको छ होइन? जस कस्तो खालको जब हजुरलाई चाहिँ मतलब पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ? भोलि फेरि मम्मी बाबाले जब पो गर्न नदिने हो कि यहाँ पसलमा पनि हेल्प गर्नुपर्छ भन्ने पो हो कि?
खोइ भन्न त पसलमै हेल्प गर्नुपर्छ नि भन्नुहुन्छ, अब पायो भने चाहिँ बाहिरतिर त्यस्तै हुन्छ नि, कपडा पसलतिर बेच्ने त्यस्तोतिर धेरै बोल्नुपर्ने ठाउँतिरै।
धेरै बोल्नु पर्ने ठाउँ चाहिँ तपाईँलाई एकदम बोल्नु मनपर्छ, त्यसो भए त मिडियामा काम गर्दा हुन्छ त।
मिडियामा गर्न मन त लाग्छ, खोइ अब फेल खाइन्छ कि।
किन फेल खान्छ, त्यस्तो ट्रेनिङ लिनु पर्दैन। सो तपाईँ एकदम बोल्न सक्नुहुन्छ भने त सकिहाल्नुहुन्छ। अनि कतिको इन्ट्रेस्ट राख्नु भएको छ मतलब मिडिया फिल्डमा, यो मोडलिङ फिल्डमा भयो, यस्तो राम्रै हुनुहुन्छ, पछि कसैले म्युजिक भिडियोको लागि अफेयर गर्नुभयो भने प्ले गर्नुहुन्छ कि हुन्न, खेल्नुहुन्छ कि हुन्न?
म्युजिक भिडियोतिर
म्युजिक भिडियोज कतिको इन्ट्रेस्ट लाग्छ हेर्दाखेरि, कतिको त्यो भिडियोको कुनै गीतको भिडियोहरू हेर्दाखेरि कतिको इमेजिन गर्नुहुन्छ त्यसमा यो मान्छे चाहिँ मै हो भनेर?
ठिकै।
ठिकै गर्नुहुन्छ।
हजुर
फर्स्ट एन्ड लास्ट भयौँ कि फर्स्ट इम्प्रेस, मतलब हामी आयौँ तपाईँलाई हेऱ्यौँ, मजाले काम गर्नुभएको थियो अनि एकदमै राम्रो लाग्यो, त्यही भएर इन्टरभ्यू लियौँ। कस्तो लाग्यो त आजको बोलीचाली भन्नुहोस्?
ठिकै, राम्रै छ।
यो तपाईँको फर्स्ट टाइम होइन इन्टरभ्यू, आज फर्स्ट टाइम फेस गर्नुभएको, भोलि तपाईँलाई अरू मिडियाले पनि खोज्न सक्छ, त्यो बेला इन्टरभ्यू दिनुहुन्छ कि हुन्न?
हजुर। हजुर। अब आयो भने त तिमीलाई नि एक दुईवटा।
यसो गरौँ न त, साँच्ची एकचोटि तपाईँको कपाल पनि देखाइदिन्छु न खोलेर है, देखाइदिन्छु न, एकदम लामो छ है, मलाई मन परेरै हो, प्लिज खोलेर देखाइदिन्छु न, केही हुँदैन हो कि, कपाल एकदम राम्रो लाग्यो अनि त्यही भएर
हुँदैन त्यो त। अब त्यो त हो।
खोलिदिनु न, कस्तो राम्रो छ कि, खोलिदिँदैमा केही हुँदैन, लग्दिनँ म, मेरो कपाल यस्तो छ अरे क्या। हेरौँ न, हेरौँ, होइन हालत केही हुँदैन, कस्तो राम्रो लाग्यो कि, एकदम लामो।
अब कपालको हालत यस्तो छ।
अगाडिपट्टि ल्याउनुहोस्, क्यामेरामा देखाउनुपर्छ। हेर्नुहोस् है उहाँहरूको कपालको कमाल, यो तातो पानीको कमाल हो, तातो पानीको कमाल।
हजुर,
धेरै तातो पानीले नुहाउनुहुन्छ कि के हो अरे क्या? आमा कस्तो धेरै क्या, आमा कपाल भन्ने कसरी स्याहार्नुहुन्छ हौ आमामा?
तापदान धारा जाँदा तातो पानीले नै नुहाउँछु, ठिकै छ।
जस केटा साथी छ कि छैन तपाईँको?
केटा साथी अब बोलीचालीमा त्यस्तो घनिष्ठ चाहिँ छैन, बोलीचाल भनेर सबैसँग भइहाल्छ।
छैन। बोलीचाल चाहिँ भइरहेको छ, स्पेसल ओन भन्ने चाहिँ छैन, जो विशेष उयो नै हो भन्ने चाहिँ छैन हो?
हजुर। छैन।
छैन।
हजुर।
मम्मी धेरै स्ट्रिक्ट हुनुहुँदो रहेछ, त्यही भएर पनि होला छोरीलाई होइन?
हजुर।
धेरै कतिवटा स्याम्पू लाग्छ हौ?
धेरै लाग्दैन, प्याकेटवाला 4वटा।
हो धेरै लाग्दैन, प्याकेटवाला 4वटा रे, वा। ओके, जाँदा जाँदै हाम्रो अब तपाईँलाई एकदमै फर्स्ट टाइम हेर्दै हुनुहुन्छ हाम्रो दर्शकवृन्दहरूले, सो के भन्न चाहनुहुन्छ?
अब जाँदा जाँदा चाहिँ अब यो इन्टरभ्यूहरू तपाईँले नै हेरिदिनु होला। अब म यसरी नै कामहरू गर्दै जानेछु।
यो तपाईँको फर्स्ट इन्टरभ्यू होइन, सो फर्स्ट इन्टरभ्यू चाहिँ हेरिदिनु पऱ्यो दर्शकवृन्दहरूले, रुचाइदिनु पऱ्यो, हाम्रो खाजा पसलमा आएर खाइदिनु पऱ्यो होइन?
हजुर। सुन्दरीजल घुम्न आउँदा खाइदिनु होला खाजाहरू।
यता घुम्न आउँदाखेरि यहाँ पसेर टक्क राम्री बहिनी अनि दारा पनि भएको बहिनीको चाहिँ खाजा खाएर गइदिनु होला।
हजुर।
मिठो चाउमिन अनि मिठो चना पनि मिठै रहेछ, चिया चाहिँ चाख्न बाँकी छ होइन, चिया चाहिँ खान बाँकी नै छ, अनि सुक्खा रोटी एकदम राम्रो है। सो कस्टमरहरू आएर बसिरहेछ, हेरिरहेछ बहिनीलाई आज के अचम्मै भन्ने फिल भयो होला यता कस्टमरहरूलाई होइन?
हजुर।
ओके, कोही कोही अब ह्यान्डसम हङ्कहरू न त कोही अब केटा मान्छेहरू आएर जिस्काउँछ जिस्काउँदैन यस्तो राम्रो केटीलाई, यस्तो राम्रो साउनीहरूलाई के भनेर भन्छन्,
जिस्काउँछ नि, कति सताउँछ। अब मलाई फेरि त्यो धेरै जिस्काएको नि मन पर्दैन, म त गाली गरिदिइहाल्छु। अनि
के भन्नुहुन्छ र तपाईँले भन्नुहोस् त ती बदमासीहरूले?
तिनीहरूले राम्रो रहेछ यस्तै भन्न त भन्छ, फेरि कुराले त नराम्रो नजरले नि हेर्छ नि त, त्यही भएर अनि रिस उठिहाल्छ मलाई चाहिँ।
रिस उठिहाल्छ अनि रिस उठेपछि कुन बोली अगाडि जान्छ तपाईँको?
मेरो त त्यस्तै अब अलिअलि अब पछि नआउने गरी भनिदिन्छु म त।
ए हो र, पछि कस्टमरै नफर्किने गरी मलाई चाहिँ त्यस्तो गर्नु नभन्नुहोस् ल अरे क्या।
हजुर। म गर्दिनँ।
ओके हस्, thank you.